क्रिसमसको डेकोरेसन। अनि हाँसियो गर्नुपर्छ रे। बुढो पनि यो भर्याङतिर बुढो चाहिँ तरुनी बोकेर हिँड्यो अरे के गाइज भन्छन्, कसले पत्याउँथ्यो र, को चाहिँ तरुनी आउँछ होला। ए बाबै, म त पत्याइनँ। Thank you बुढो। बुढोलाई जाडो भयो रे, अनि यो डिब्बाभित्र गएर बस्यो भने चाहिँ तातो हुन्छ अरे भनेर हामी यहाँभित्र ट्रेन वेटिङ गरिरहेको छौँ guys. Hello, good morning everyone. Good morning भन्नु बुढो। Hello, good morning, welcome to my YouTube channel. आज चाहिँ हामी बिहान बिहानै कोरियाको कहाँ रे बुढो, थेजन होइन, थेजन भन्ने सहरमा जाँदैछौँ। के भन्छ, ट्रेन स्टेसनमा जाँदैछौँ दौडी दौडी 8 बजेको ट्रेन भेट्नलाई, तर भेट्ला जस्तो लागेको छैन, कुदिरहेको छु। भेट्नु भेट्नु पुग्नु पुग्नु लागिसक्यो त्यहाँनिर ट्रेन स्टेसन चाहिँ, तर खै ट्रेन भेट्ला जस्तो छैन भनेर बुढो लखर लखर अगाडि अगाडि दौडिँदै हुनुहुन्छ। बाटो क्रस गर्न नै डर लाग्छ हौ गाइज। कता उता माथि पो? ए म त तल बुढो त्यो ऊ तलबाट बाटो क्रस गर्छु भनेर त के गर्नु, बाटो थाहा नभएपछि यस्तै हो। त्यहाँबाट चाहिँ अन्डरग्राउन्डबाट जाने रहेछ, हामी पनि त्यहीबाट जाने हो। हो, यहाँबाट चाहिँ अन्डरग्राउन्ड बाटो हो गाइज। यस्तरी लगभग यहाँ कति यहाँनिर 8:15 हुन लाग्यो भनेपछि नेपालमा भर्खर 5 बजे होला। कस्तो अँध्यारो अँध्यारै पो हुँदो रहेछ हौ 8:15सम्म पनि यहाँतिर त यार। मेरो बुढो यता एटिएममा जाने अरे पैसा निकाल्नलाई। गाइज म बाहिर बस्छु ल, किन नि आउनुपर्छ र। पैसा आयो, खोइ पैसा कताबाट आउँछ, कहाँ आउँछ हौ पैसा? पैसा आयो। अब चाहिँ गाइज लगभग हामी ट्रेन स्टेसन पुग्न लाग्यौँ। अनि हामी फाइनली ट्रेन स्टेसन पुगेपछि फेरि डराउला गाइज। कहाँ हो ट्रेन स्टेसन? ए ल ट्रेन स्टेसन आइपुगिसकेछ गाइज। अब हामी ट्रेनमा चढ्छौँ अनि त्यसपछि चाहिँ
टिकट नपाएको ट्रेनमा
अब टिकट त तपाईँले काट्ने हो नि त, मलाई के थाहा छ टिकट, म त टक्क ट्रेनमा गएर बस्ने मात्रै हो। तपाईँको काम हो काट्ने, के के गर्ने। अब हामी टिकट काट्छौँ, तर कति बजेको पाउने हो। बुढो चाहिँ त्यहाँनिर ट्रेनको टिकट काट्न जानुभयो, म चाहिँ यतातिर बसिरहेको छु गाइज। कति बजेको रहेछ? 8:30। ओइ थोरै 2 मिनट अगाडि मात्रै हामीले ट्रेन मिस गरेँ। अब हामी लगभग कति 20 मिनट ट्रेन वेट गरेर बस्नुपर्ने भयो। हामीले 2 मिनट अगाडिको ट्रेन
कति बजी बस्छ जस्तो लाग्यो? 9 8 9 कति
1 घन्टा लाग्छ अरे हामी जाने ठाउँमा पुग्न चाहिँ। कहाँ गएर बस्ने? अब कति बजेको ट्रेन कतिमा अब 8 बजीदेखि चाहिँ ट्रेन हिँड्छ अरे भनेर हामी चाहिँ कोठाबाट चाहिँ त्यस्तै अन्दाजी निस्किएको थियो, तर 2 मिनटले हामीले अगाडिको ट्रेन मिस गऱ्यौँ। अब हामी 15 मिनटपछि अरू ट्रेनमा चढ्छौँ, टिकट पाउन सक्छ अरे। तपाईँ देख्ने हेलो भन्नु न, ल भन्नु त के के भयो?
के मेरो ढिलो भयो
ढिलो भएर आफू चाहिँ अब म ढिलो भएर ट्रेन छुट्यो अरे भनेर बुढो ल्याङल्याङ गर्दै हुनुहुन्छ यहाँ। ल्याङल्याङ नगर्नु न, मैले के गरेँ भन्नु, मैले के गरेँ? म चाहिँ 4 बजीदेखि उठेँ होइन, तपाईँ 7 बजी सुतेर उठेर
ट्रेनमा बसेर
त्यो डिब्बा, त्यो डिब्बामा गएर बस्ने हामी। डिब्बाभित्रै गएर बस्ने।
त्यही तातो हुन्छ कि चिसो भएर त्यहाँभित्र।
अबि ल है गाइज, ट्रेनको बाटो। बुढो जाडो भएको हो?
जान्न त एकचोटि नभए डिब्बाभित्र तपाईँ गएर हेर। बुढोलाई जाडो भयो रे, अनि यो डिब्बाभित्र गएर बस्यो भने चाहिँ तातो हुन्छ अरे भनेर हामी यहाँभित्र ट्रेन वेटिङ गरिरहेको छौँ गाइज। नहाँस्नु न यार, ए हाँस्नु हाँस्नु कहाँ हेर्नुहुन्छ, हाँस्नु त। इधर देखो ल भन्नु के गुड मर्निङ एउटा गीत गाउनु। ए हो कि यहाँबाट ट्रेन आउँछ रे। हामी चाहिँ भित्र बसुन्जेल यस्तो तातो थियो यार, बाहिर निस्केपछि त बोलिनै भयो हुनु त बुढो के हो यो? तपाईँको त्यो बाहेक केही कुरा आउँदैन? केही कुरा आउँदैन? बोल्नु न यार। ट्रेन आउँदा चाहिँ बोल्नै मिल्दैन र नि। कहाँबाट आउँछ? कताबाट आउँछ कि यताबाट आउँछ? कताबाट आउँछ ट्रेन? ट्रेन यहाँबाट आउँछ। ट्रेन आयो गाइज। यो चाहिँ हामी जाने ट्रेन होइन, हामी जाने ट्रेन चाहिँ यहाँ अगाडिबाट आउँछ। यो चाहिँ उता उता जाने, कता जाने रे बुढो? यो चाहिँ पुसान जाने हो कि कहाँ हो? अर्कै सहर जाने ट्रेन आइरहेको छ यो चाहिँ। हाम्रो चाहिँ यहाँबाट हाम्रो नै आयो, हाम्रो ट्रेन नै आयो। ट्रेन आयो गाइज। ए अब हामी यो ट्रेनमा जान्छौँ। हामी चाहिँ लास्टमै हो क्या, लास्टमै हो हामी गाइज। म त फर्स्ट टाइम ट्रेनमा चढ्नु लागेको, अब खै बच्चामा इन्डियामा चढेँ कि जस्तो लागेको थियो, बिर्सिसकेँ होइन। अहिले चाहिँ अब अहिले चढ्नु लागेको हामी यहाँनिर। कहाँ हामी? यता हामी ट्रेनमा बस्यौँ गाइज, ट्रेनमा बस्यौँ हामी। ट्रेनभित्र कति तातो छ तपाईँलाई? तातो भयो है? बुढोले बोल्न नै दिँदैन ट्रेनमा, हल्ला गर्नु हुँदैन भन्नु। सानो साउन्डले भयो भने बोल्नु नि यार, बोल्नै दिँदैन। अब हामी कति घन्टामा पुग्छौँ? 1 घन्टा 45 मिनटमा पुग्छ।
45 मिनट।
आज चाहिँ हामी उता थेजन, कोरियाको थेजन भन्ने सहरमा चाहिँ होइन, मेरो कार्ड बनाउनु जानु लागेको। के कार्ड रे बुढो? आइडी कार्ड। मेरो आइडी कार्ड बनाउनु लागेको कि। अब म पनि यसो कोरियामा कामसाम गर्दा यताउता हिँड्दाखेरि कार्ड चाहिन्छ नि त। हो, त्यो कार्ड बनिसकेपछि चाहिँ अब म पनि कोरियाको सहर एक्लै घुम्छौँ गाइज।
부탁 말씀드립니다.
हाम्रो ट्रेन चाहिँ हिँड्यो है।
휴대전화 벨소리는 진동으로 바꾸고 통화를 할 때는 객실 밖 통로를 이용하시기 바랍니다.
आज मेरो कार्ड बनाउन जान लागेको गाइज। नेपालबाट आएको आज म कति दिन भएछ हौ?
대화는 조용히 하시고 어린이에게도 객실 예절을 지키도록 보살펴 주시기 바랍니다.
कति 10-11 दिन भइसकेछ। अब यो Friday Saturday त 2 हप्ता हुन्छ नि त, अनि त्यही भएर 8-9 दिन जतिको रुममा रेस्ट गरेँ।
신발을 벗거나 발을 올리는 등 다른 고객에게 불편을 주는 행동은 삼가 바랍니다. 역 승강장과 화장실을 포함한 열차 안 모든 장소는 금연구역입니다.
अब चाहिँ हामी कार्ड बनाएपछि चाहिँ म पनि काम गर्छु। ल गाइज, पछि भेटौँ।
쾌적한 여행 환경과
फाइनल्ली गाइज हामी थेजनमा आइपुग्यौँ। 죄송합니다. मनै त हो नि रेशमी पनि। उ त्यो बराबर के हो? ढिलो भइसक्यो, कहाँ ढिलो भइसक्यो? टोइलेटमै आधा घन्टा लागिहाल्यो। ल हेर्नु न, बाहिर आउने बित्तिकै जाडो थाहा हुन्छ, भित्र जाडो थाहा हुन्छ, के थाहा हुन्छ, गर्मी हुन्छ। ल हामी थेजन आइपुग्यौँ। थेजन, अब थेजन आइपुगेर कहाँ जाने हो फेरि थाहा छैन मलाई। बुढो एउटा लागेर हिँड्नुहुन्छ, केही त बोल्नुहोस्, बोल्नुहोस् बुढो, केही बोल्नुहोस् न बुढो।
ढिलो हुँदा चाहिँ बोल्नु हुँदैन त, के म चाहिँ बाटोमा रोकेर बोलिरहेको छु भनेर। ट्याक्सी हामी चढ्ने ट्याक्सी त्यहाँ परेछ। ट्याक्सी त लाइन लाइन। हामी यहाँ ट्याक्सीमा चढ्छौँ, फेरि चढ्नै चढ्नु ढोकल नै म जान्दिनँ।
안녕하세요.
अनि
출입국 사무소요. 네? 출입국.
어디요?
출입국 외국인 사무소. 네.
멀죠.
ने ने ने
내일 올라가려고 하면
가까워요?
조금만 가면.
के भने बुढो,
नजिकै छ भने अलिकति हिँड्यो भने पुग्छ भने,
हिँड्यो भने पुग्छ अरे।
अलिकति गयो भने पुग्छ।
कति अग्लो हौ यो बिल्डिङ त, बाफ्रे, खोइ देख्दै देख्दैन यार। 9:30 भइसक्यो यार। यता 9:30 भनेपछि नेपालमा भर्खर कति बज्यो? 6-7 बज्यो। नेपालमा भर्खर 6 बज्यो। अझ पनि नेपालमा कोही उठेको छैन, 7 बजी मात्रै उठ्ने हो। यता घाम झुल्किसक्यो, घाम लागिसक्यो। आजै बन्छ बुढो मेरो कार्ड? अँ लिन चाहिँ कहिले आउने? आफै आउनुपर्छ? तपाईँ आउने कि म आउने? उनीहरूले पुऱ्याइदिन्छ? ए यो बिल्डिङमा अरे मेरो आइडी कार्ड बनाउने कति दिन लाग्छ कार्ड बनाउन? एक हप्ता।
भन्न सकिँदैन, भन्न सकिँदैन।
हजुर
मिनिमम एक हप्ता हो, उनीहरूले चाहिँ हप्ता 2 हप्ता।
भइहाल्यो नि, के को हतार छ र हामीलाई, होइन? मेरो कार्डको लागि डकुमेन्टहरू चाहिँ सबै एप्लाई गरेर राखेको छ। अनि हामीलाई चाहिँ अब एक हप्तापछि मेरो कार्ड आउँछ अरे, उनीहरूले पनि त्यहाँ पुऱ्याइदिन्छ भने होइन? अब हाम्रै रुममा नै आउँछ अरे मेरो कार्ड चाहिँ एक हप्तापछि। जस त्यति धेरै टाइम लागेन। टाइम चाहिँ हामी बिहान चाहिँ ढिला हुन्छ होला भनेर आत्ति आत्ति दौडिनै आएको थियो, तर यहाँ आइपुगेपछि चाहिँ आधा घन्टा जति नै लागेन हाम्रो त्यो लाइन, आधा घन्टा नै बस्नु परेन। डकुमेन्टहरू एप्लाई गऱ्यौँ। अनि अब हामी यहाँतिर एकछिन घुम्छौँ, त्यहाँबाट कोठामा जान्छौँ। भोक लाग्यो लागेन बुढो? भोक लागेन तपाईँलाई? मलाई चाहिँ तपाईँलाई नलागे मलाई पनि लाग्दैन हो। हो ए हेर्नु त अनुहार, भोक लागेको मान्छेको अनुहार थाहा हुन्छ नि। मलाई भोक लाग्यो कि लागेन त? तपाईँलाई चाहिँ? तिमीलाई नलागे मलाई पनि लाग्दैन भन्नु नि त। हत बिल्डिङ यत्रो यत्रो अग्लो बिल्डिङ हुन्छ बाफै, के गर्ने त्यो चाहिँ बस्ने? हँ बस्ने हो त्यो अपार्टमेन्टहरू हो क्या हो? हट म त बस्दिनँ हौ यस्तो अग्लो घरमा, त्यहाँ डर पो लाग्छ त, भूकम्प आयो भने त भुक्लुक्कै ढलिहाल्छ नि। बुढो ढल्दैन त? यत्रो यत्रो अग्लो बिल्डिङ छ नि, भूकम्प आयो भने ढल्दैन त नि। ल बजारतिर यस्तो यस्तो घरहरू त हुन्छ नि, यहाँभित्र खतरा मार्ट रहेछ बुढो। क्रिसमसको डेकोरेसन। यो चाहिँ फेरि हामी रुममा जाँदाखेरि पस्ने ट्रेन स्टेसन बिल्डिङ। अब हामी यहाँबाट क्रस गरेर त्यहाँ गएर अनि त्यहाँनिर टिकट लिएर अनि हामी रुममा जाने। अब ढिला भयो भने यतै खाना खान्छौँ भनेर हिँडेको थियौँ हामी घरबाट चाहिँ, तर अब अलि चाँडै भयो नि त, त्यति धेरै बस्नु परेन लाइन यता। त्यही भएर अब हामी रुममै गएर खाना खान्छौँ। यता कोरियन खानेकुराहरू त मलाई त केही मुखमा हाल्नु मन लाग्दैन, त्यही भएर रुममा जाने हो, मस्त नेपाली दाल भात खाना पकाएर खाने हो, त्योभन्दा मिठो के हुन्छ र होइन। अन्डरग्राउन्डबाट कहाँ जाने हौ बुढो? ए अनि हामी अघिको त्यो म के भन्छ ट्रेन स्टेसन देखाएको थिएँ नि त मैले, हो त्यो ट्रेन स्टेसन जानु चाहिँ यसरी अन्डरग्राउन्डबाट जानु पर्दो रहेछ गाइज। ल भोक चाहिँ लाग्यो, कफीबाट चाहिँ खाऊँ है, कफी खाऊँ अनि घरमा जाउँ अनि खाना पकाएर खाऊँ। के गर्नु? तपाईँ पहिला नै आउनु भएको थियो यहाँ? हो थेजनमा किन आउनु भएको त?
आउँदैन त थेजनमा।
किन आउनुभयो बुढो? किन आउनुभयो?
घुम्नलाई।
किन घुम्नु भएको त एक्लै?
एक्लै हो त, तरुनी थियो नि हौ।
अँ तरुण थियो, ओहो हो र, कस्तो राम्रो थियो म जस्तै।
त्योभन्दा त दुई गुणा।
अँ खतरा थियो, यो दुई गुणा मात्रै। ए भइहाल्यो नि त, म त एक गुणै छु नि त नि। बुढो पनि यो भर्याङतिर बुढो चाहिँ तरुनी बोकेर हिँड्यो अरे के गाइज भन्छन्, कसले पत्याउँथ्यो र, को चाहिँ तरुनी आउँछ होला। ए बाबै म त पत्याइनँ। ल अघि हामी क्रस गरेको बाटो माथि आइपुग्यो। हिँड्दा हिँड्दै खुट्टै दुखिसक्यो यार। खोइ अघिको ठुलो बिल्डिङ यता यता हेर्नु त। औ छु। औ छि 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 छि। पागल तुझे मैं कर दूंगी एक दिन प्यार में, एक दिन एक दिन के भन्छ। ए स्याहार हेर स्याहार, कति लामो टोपी, जति टोपी लगायो नि उडाइदिइहाल्छ।
उता
मेरो चाहिँ तपाईँभन्दा अगाडि देखोस् क्या, हेर नि त्यहाँ क्यामेरामा हेर नि यति। हेलो बुढो, how are you? Fine. आउनुहोस् बुढो, जाउँ। बुढोको इन्ट्री खतरा छ है बुढो। या टोइलेट जाने हो, अनि मात्र कफी खाने। टोइलेट पनि यस्तो यस्तो ऐनाहरू राख्छ यहाँ मेकअप गर्न राखेर बाथरुमबाट आएपछि। खाने हो? यहीँ हो कहाँ? कफी खाने
क्यापुचिनो क्यापुचिनो छ भनेको छैन।
छैन रे? अनि के चाहिँ भने त उनीहरूले, के चाहिँ छ अरे त?
ग्रिन टी दुधवाला मिठो हुन्छ।
हो जे भयो नि मिठोवाला चाहियो नि, फेरि म त नमिठो त खाँदिनँ नि, फेरि तपाईँ एक्लै खानुपर्छ नि, फेरि म त नमिठो त खाँदिनँ। Thank you बुढो। हामी चाहिँ अब ट्रेन चाहिँ हामीले 5 मिनट जति कुर्नुपर्ने थियो, त्यही भएर कफी खाएर हामी चाहिँ ट्रेन कुरिरहेको छौँ। अब ट्रेन सायद 1 मिनट पनि कम होला होइन, कति मिनट बाँकी छ? 2-3 मिनट बाँकी छ। अब हामी ट्रेनमा जान्छौँ। अनि त्यसपछि के सक्यो? भ्लग सक्यो होइन। घरमा पुगेर खाना बनाएर खाने बेलासम्म सबै भिडियो देखाउँछौँ गाइस। सक्यो अब भन्छ बुढोलाई चाहिँ झ्याउ लागिसकेको छ, मैले भिडियो बनाएर सक्यो अब अरे। क्यामेरा हेरेर हाँसिदिन्छ। ल के भन तेरो बुढीको युट्युब च्यानलमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइस भन्नु त एकचोटि भन न बुढो।
भन्नु।
ए अब क्यामेरा टिङ गरिदिनु भन्नु न,
टिङ
भन्नु के टिङ?
टिङ टिङ।
कस्तो राम्रो स्वर आएको छ मेरो बुढोको, भन न यता क्यामेरामा हेरेर लु भन्नु।
मलाई भन्न आउँदैन, मलाई भन्न आउँदैन, मलाई गर्न आउँदैन।
के गर्न भन्नु, के भन्नु त आउँछ लु भन्नु।
के थाहा? 안녕하세요, 여러분।
नाङ्गास्यो ल कोरियन भाषाबाट भन्नु नि त ल।
मेरो बुढीको युट्युब च्यानलमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला साथीहरू भन्नुहोस्।
Subscribe 해주세요.
अनि
लाइक 해주세요.
अनि
감사합니다.
खामसामनिदा त त्यो
빠빠 바이바이.
त्यही हो तपाईँको बुढीको युट्युब च्यानलमा लाइक सेयर सब्सक्राइब गरिदिनु भन्नुभयो कोरियन भाषामा। अनि त्यो कोरियनले मात्र बुझ्छ नि त, अनि यहाँ नेपालीहरूले हेर्नु भयो बुझ्दैन नि त। ल इङ्ग्लिसबाट भन्नु, इङ्ग्लिसबाट नो बाहेक केही आउँदैन, नो मात्र आउँछ हो। ल एउटा गीत गाइदिनु। के गीत रे? के हुन्छ रे? के गीत रे? मेरो बुढाले के तरुनी देख्दा के पढाउनु? मेरो बुढोले यहाँ डस्टबिनमा हामीले त कफी होइन ग्रिन टीवाला कफी अर्डर गरेको थियो। कस्तो मलाई चाहिँ मिठै लागेन क्या, तितो तितो लाग्यो मलाई चाहिँ, खासै मिठै लागेन क्या, अलिक तितो तितो भयो। अनि त्यही भएर मेरो बुढो यार जताततै खालि यस्तो टिकट बोक्ने हिँड्ने मात्र हो कामै। आनाङ हाँस्यो
부산
खामसाम निदा र आनाङ हाँसियो ने ने भन्ने बाहेक अरू केही आउँदैन यार कोरियन भाषा आफूलाई त।
त्यहाँ काम हेर्न जाँदाखेरि
हजुर
त्यहाँ इन्सा भयो नि गर्दैन नि।
कामहरू जाँदा के चाहिँ आनाङ हाँस्यो आनाङ हाँस्यो भन्न त मलाई आइहाल्छ नि हो। आनाङ हाँस्यो गरिहाल्छु छातीमा हात राखेर आनाङ हाँस्यो गर्छु। कसरी ढोकेर बुढो, कसरी ढोकेर हो आनाङ हाँस्यो। अनि खामसाम निदा चाहिँ कसरी गर्ने, कसरी निहुरेरै यसरी गर्नुपर्छ, आनाङ हाँस्यो गर्नुपर्छ रे। कसरी आनाङ हाँस्यो कम्मर घुमाएर। अब हामी ट्रेनमा come on baby, come on baby, what problem? ल जुत्तालाई जुत्तै फुकाल्नु पऱ्यो नि यार बुढो। What happen?
यस्तो पार्टी करेंगे।
आज त पार्टी करेंगे। ट्रेन त्यो चाहिँ उता जाने ट्रेन। बुढोलाई जाडो भएर मेरो बुढोलाई। हाम्रो ट्रेन आयो गाइस, हाम्रो ट्रेन आयो। अब हामी यो ट्रेनमा चढेर जान्छौँ गाइस। अनि खोइ त अनि एक नम्बर भनेको त फर्स्टमै हुनुपर्ने होइन त? हँ बुढो, ल हाम्रो एक नम्बर डिब्बो भनेर फर्स्टमै हुनुपर्ने होइन? ट्रेनको लाइन गाइस, कति धेरै मान्छे हेर्नु त। अनि एक नम्बरको ए र बी कोरियनहरू कति राम्रो राम्रो आउँछ देख्नुभयो है, क्या खतरा खतरा आउँछ क्या कोरियनहरू, सिलिक्क सिलिक्क पऱ्यो। अब हामी भित्र पस्छौँ। कता हो हाम्रो सिट? सिट यहाँ होइन, ए टु बी हाम्रो यता सिट। ल हिँड्न सुरु भयो यार गाइस, आया
गाडीले
हिँड्न थाल्यो गाडी भने होइन, हिँड्न सुरु भयो भने क्या हाम्रो ट्रेन। अघिको कफीले अलिअलि भोक त हराउनु त हरायो, मुखमा चाहिँ तितो भयो यार। तपाईँलाई तितो भएन?
팁 줘, 팁.
ल गाइस, हामी चाहिँ अब
손님들이 술 한 잔 먹고 술 처먹으면 팁도 막 10,000원씩 막 이렇게 준단 말이야.
हाम्रो रुमको छेउमा आइपुग्यो।
그거 받아도 택시비 해주게 해주고.
अब यहाँ बुढो र यहाँ त ट्याक्सी ड्राइभर अङ्कल कोरियन भाषाबाट बोल्नुहुन्छ, आफूले केही बुझ्ने होइन।
정말 좀 싸. 자, 내려.
ल हामी आइपुग्यौँ, ओर्लिनुहोस् तपाईँ।
카드. 누가 내리는
감사합니다.
안녕하세요.
안녕하세요.
내일 월요일날 꼭 가, 일하러. 네. 월요일날 일하러 가. 네.
ल हाम्रो रुम यहाँनिर छ, सामान निकाल्नु न त्यो लक।
빼돌이야 우리는 아침에 10시 아침까지 오래? 맞춰서 조금 찍어도 되고 걸어가든지 아니면 내 전화 오면 전화로 해주든지 나한테.
हस् ने। हामी आइपुग्यौँ रुममा। अब रुममा गएर खाना पकाएर खाने। हामी चाहिँ यहाँभित्र हाम्रो रुम इधर हे, इधर ऐना मिरर हे। बुढोले चामल ल्याउनु भएको छ, हाम्रो रुममा चामल सकिएको थियो, त्यही भएर हामी अब रुममा आइपुग्यौँ।
아, 여기 잠깐만. 저쪽이 104호.
हाम्रो महल। गाइज, हामी चाहिँ होइन अब बिहान 8 बजे हिँडेको नि त यहाँबाट, अनि हामी अब यहाँ 2 बजे यहाँ आइपुग्यौँ। अनि अब भोक लाग्यो नि त, भोक लाग्यो, त्यही भएर फर्स्टमा यो दही भए पनि खानु पऱ्यो। त्यहाँबाट चाहिँ फेरि बुढाबुढी मिलेर खाना पकाउनु पर्छ। ओ यो के हो यार, फोन सक्दैन त। दही खाइसकेपछि खाना बनाउनु पर्छ। अनि खाना बनाइसकेपछि चाहिँ अब त्यही हो, धेरै ठाउँमा दौड्यो हिँड्यो नि त, रेस्ट गर्नुपर्छ। सो आजको लागि भिडियो चाहिँ हाम्रो यति नै हो। फेरि पनि कुनै दिन कहीँ गइयो भने भिडियो बनाउला, पोस्ट गरौँला गाइज, हेर्नुहोला, साथ सपोर्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, टुङ टुङ के भन्छ घन्टी दबाउनु होला युट्युबमा भन्दै बाई बाई, आजलाई यति।